नमस्ते, कोम्बावा, मिनासान आरामै हुनुहुन्छ। जापानी भाषाका शब्दहरू सजिलै सम्झने यो हाम्रो दोस्रो कक्षा। योभन्दा अगाडि चाहिँ हामीले फ्याट्ट दिमागमा बसिहाल्ने शब्दहरू 30वटा जति शब्दहरू हामीले सजिलै सिकेका थियौँ भने जापानी भाषाको बेसिकमा नजानी नहुने र यति जानिसके पछाडि आफूमा एकदमै धेरै परिवर्तन पाउनुहुने शब्दहरू हामी सिक्नेछौँ है त। यो शब्दहरू चाहिँ विशेष गरी कामले गर्दाखेरि एकदमै धेरै बिजी भइने र समय नहुने अनि सुन्ने समय त हुन्छ तर स्क्रिनमा हेरेर मोबाइलमा हेरेर चाहिँ पढ्नलाई चाहिँ समय नहुने धेरैजनाको लागि यो भिडियो मैले बनाएको छु। यो भिडियो चाहिँ तपाईँले एकचोटि सकेसम्म चाहिँ व्हाइट बोर्डै हेरेर पढ्नुभयो भने मजा आउँछ होइन। व्हाइट बोर्डमा पढ्न मजा आउँछ नि होइन, ल्यापटपमा हेरेर या स्क्रिनमा हेरेर भन्दा होइन, व्हाइट बोर्डै हेरेर पढ्नुभयो भने एकचोटि हेर्नुभयो भने त्यस पछाडि चाहिँ राति सुत्ने बेलामा भए सुने पनि हुन्छ अथवा ट्रेनमा चढ्दाखेरि सुने पनि हुन्छ, फुर्सदको समयमा हेडफोन लगाएर काम गर्दै सुन्दाखेरि पनि तपाईँले यो वर्ड मिनिङहरू जान्नुहुनेछ। मैले बोलेका कुराहरू होइन, बोल्ने शैलीहरूले कहिलेकाहीँ होइन, केही रमाइला प्रसङ्गहरूले, केही कुरा गफहरूले होइन, तपाईँहरूलाई त्यो शब्दहरू दिमागमा राख्न सकियो भने त्यो नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्यसले नै तपाईँहरूलाई शब्द स्मरण गराउनेछ भन्ने मलाई लाग्दछ है त। यसलाई चाहिँ तपाईँहरूले एउटा के भन्छ एकदम ठुलो भास्ट रूपमा नलिकन रमाइलो प्रसङ्गको रूपमा लिनुभयो भने तपाईँलाई अझ त्यो सम्झिनको लागि सजिलो हुन्छ। म तपाईँहरूलाई सजिलोसँग भन्दै जानेछु है त। मैले तपाईँहरूलाई सिकाउन लगाएको चाहिँ हाम्रो क्लासमा, हाम्रो सुपर लर्निङ क्लासमा जहिले पनि हामीले सुरुदेखि नै सिक्दै जान्छौँ होइन। मास फर्म, जापानी भाषामा चाहिँ मास फर्म जुन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। मास फर्म भनेको कस्तो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, जापानीहरूले जे कुरा बोल्दा पनि आरिगातो गोजाइमास, आरिमास, इमास, इकिमास जस्ता मासमा वाक्य टुङ्ग्याएको हामीले सुनेका छौँ। नेपालीहरूको पनि कुरा सुन्ने हो भने मानव कुनै विदेशीले के बोले होला नेपालीले भन्दाखेरि यो छ हो, यति पर्छ हो, यस्तो त होइन होला, अँ यो हो भनेर हो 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 भने जस्तो होइन, हो भनेर वाक्य टुङ्ग्याएको धेरै उनीहरूले पनि याद गर्छन् होला। भने वाक्य टुङ्ग्याउने हामीले जसरी हो, होइन होइन जस्ता शब्दहरू प्रयोग गर्छौँ नि, छ भनेर शब्द प्रयोग गर्छौँ, त्यस्तै गरी जापानीहरूले पनि मास, देश जस्ता शब्दहरूमा वाक्य टुङ्ग्याउँछन्। जापानी भाषा र नेपाली भाषाको चाहिँ एउटा मिल्ने पक्ष के हो त भन्दाखेरि जापानी भाषामा जसरी म विद्यार्थी हुँ भन्दाखेरि जापानी भाषामा पनि ठ्याक्कै मको ठाउँमा वातासी, विद्यार्थीको ठाउँमा गाक्सै, हुँको ठाउँमा देश राखिदिने भने ठ्याक्कै म विद्यार्थी हुँ भन्ने अर्थ लागिहाल्छ। अर्थात् सब्जेक्ट, अब्जेक्ट र लास्टमा भब, म के हुँ, होइन, जान्छु, जाँदिनँ, बस्छु, बस्दिनँ जस्ता कुराहरू कता अन्तिममा, खान्छु, खाँदिनँहरू कता अन्तिममा। जसरी नेपाली भाषामा हामीले म खाना खान्छु भन्छौँ, जापानी भाषामा पनि म आउँछ, त्यसपछि के त्यो चिज आउँछ, खाना हो कि के हो होइन, त्यो आउँछ, लास्टमा खान्छु, खाँदिनँ, बस्छु, बस्दिनँ, जान्छु, जाँदिनँ, यस्ता शब्दहरू अन्तिममा आउँछ। नेपाली भाषामा पनि ठ्याक्कै त्यही आउने भएर यति मात्रै हुँ, होइन, छ, छैन, जान्छु, जाँदिनँ, बस्छु, बस्दिनँ जस्ता सर यति मात्रै जान्ने हो भने पनि एकहोरो संवाद त हामीले जान्दछौँ नि होइन। कसैले तपाईँलाई वारीमा स्थाका मात्रै सोध्यो भने सकियो भन्यो भने तपाईँले अरू कुरा नबुझे नि काम सकियो भने हो भनेर बुझ्नुभयो भने सकियो भन्नुभयो भने कुराकानी त अगाडि बढ्यो नि होइन। हो, त्यस कारणले बेसिकमा हामीले अहिले सिक्दै मान्छेसँग कुराकानी पनि गर्नको लागि चाहिँ यो पछाडिको मास फर्म जुन भर्बहरू, क्रियाहरू सर हामीले सिक्दै गयौँ भने हामीले एकहोरो संवाद पनि गर्न सक्छौँ र आफूले आफूमा जापानी भाषाको एकदमै धेरै नलेज प्राप्त भएको महसुस पनि गर्छौँ है त। यो तपाईँहरूले केही दिन प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू आफैले त्यो कुराहरू महसुस गर्नुहुन्छ है त। ल सुरु गर्छु। यदि तपाईँहरूलाई हिरागाना आउँछ भनेदेखि मैले हिरागानामा लेख्छु है त, अनि हिरागाना आउँदैन भने चाहिँ मैले बोल्छु, ख्याल गर्नु होला है। ल एकमा छ, आबाट सुरु गर्छौँ है त। आबाट सुरु गर्छौँ, आबाट सुरु गर्छौँ। आबाट सुरु हुने मासका फर्महरू। मासको अर्थ नर्मल्ली छु या छ भनेर हुन्छ। म गर्छु, उसले गर्छ, ऊ छ, म छु, ऊ जान्छ, म जान्छु जस्ता छु छ जस्ता कुराहरू चाहिँ मासले गर्छ। जस्तै आबाट सुरु हुने शब्दहरू एउटा छ आ इ मास, आइमास। आइमासको अर्थ हुन्छ भेट्छु या भेट्छ।
बुझ्नुभयो? दुईमा छ आराइमास। आराइमास। आराइमासको अर्थ चाहिँ केही कुरा, लुगा हुन्छ या हातहरू हुन्छ, धुन्छु या धुन्छ। म धुन्छु भन्दा पनि प्रयोग हुन्छ भने उसले धुन्छ भन्दाखेरि पनि प्रयोग हुन्छ, अथवा यो मिसिनले लुगा धुन्छ भन्दा पनि आराइमास भन्दा प्रयोग हुन्छ है त। अर्को छ 3, आमारिमास। आमारिमास। आमारिमासको अर्थ हुन्छ कुनै चिज बाँकी रहनु है त, बाँकी रहनु अथवा खाएर यति चाहिँ आज बाँकी रह्यो भन्छौँ नि, त्यो बाँकी रहन्छ है त, बाँकी रहन्छ, बाँकी रहन्छ। तर मान्छेको केसमा चाहिँ सबैजना जान्छन्, म चाहिँ एकछिन बाँकी रहन्छु भन्ने यस्तो केसमा हुँदैन, छु भन्नु मिल्दैन। यो चाहिँ आजको चाहिँ यति चिज चाहिँ बिक्री भएन, यति चाहिँ बाँकी रह्यो भन्ने यस्तो केस हुन्छ नि, आमारी मास भन्ने प्रयोग हुन्छ है त। अलिअलि भात बाँकी बस्छ भनेर सोध्छौँ नि हामीले, त्यतिखेर चाहिँ आमारी मासका भनेर सोध्छौँ होइन। पछाडि मासको पछाडि का आयो भने चाहिँ के हुन्छ त, प्रश्न बन्छ, प्रश्न बन्छ। जस्तै आइमासका भनेको भेट्नुहुन्छ भनेको, आराइमासका भनेको धुनुहुन्छ भन्ने कुरा, आमारी मासका केही चिज बाँकी रहन्छ मलाई पुग्छ भन्ने जस्तो केसमा युज हुन्छ है त। ल, यो पनि महत्त्वपूर्ण छ, दैनिक जीवनमा कुराकानी गर्न चाहिन्छ है त। अर्को हुन्छ आ सो बी मास। आसोबिमास। आसोबिमासको अर्थ हुन्छ खेल्छु, खेल्छ या घुमघाम गर्छुहरू पनि हुन्छ है, एउटैमा घुमघाम गर्छु या गर्छ दुइटै हुन्छ है त। आसोबिमासको अर्थ खेल्छु, म आज पार्कतिर आसोबिमास गर्छु, आसोबिमास भनेर खेल्छु। तपाईँ यतैतिर यसो आसोबिमास गर्नुहोस् न भने जस्तो, यसो घुमघाम गर्नुहोस् न भन्दाखेरि त म तपाईँको घरको ठाउँतिर पनि यसो आसोबिमास गर्न आउँछु नि भन्दाखेरि तपाईँको घरतिर यसो घुमघाम गर्छु नि है, घुमघाम गर्न आउँछु नि होइन भन्छ नि, घुम्न आउँछु भने जस्तो केसमा पनि आसोबिमास युज हुन्छ। ठिक छ। 5, आकिमास। बेसिक भाषामा आकिमासको अर्थ चाहिँ ढोकाहरू, केही चिजहरू खुल्छ भन्ने बुझ्नु पर्यो है त, खुल्छ वाला। यो चाहिँ आफै खुल्ने कुराहरू हो, ढोका आफै खुल्छ, हावाले ढोका खुल्छ। अहिले अब नयाँ ढोकाहरू त बटन थिच्ने बित्तिकै फ्यार आफै खुल्छ, कसैले हामीले तानेर खोल्नु पर्दैन। यो चाहिँ आफै खुल्ने कुराहरू चाहिँ आकिमास हुन्छ है त। आकिमासको अर्थ खुल्छ भन्ने हुन्छ है त, आकिमास। अलिकति फरक, आकेमासको अर्थ चाहिँ खोल्छु भन्ने हुन्छ, खोल्छु भन्ने हुन्छ। खोल्छु र खुल्छ त एकदम फरक हो नि होइन। खोल्छु, खोल्छ, आफूले खोल्ने अथवा उसले खोल्छ भन्दा चाहिँ आकेमास है, आफै खुल्छ भन्दा चाहिँ आकिमास। जस्तो ट्रेनको ढोका चाहिँ कसैले रिमोट थिचेर खोल्ने होइन नि त, त्यस कारणले ट्रेनको ढोका चाहिँ ट्रेन टक्क रोकेपछि सर अटोमेटिक खुल्छ नि, त्यस्तो केसमा चाहिँ आकिमास युज हुन्छ। तर मैले खोल्छु नि भने चाहिँ जस्तै हामीले टोयलेटको ढोका अथवा काहीँको घरको ढोका अथवा केही चिजको ढोका खोल्छौँ, चेन गेटहरू पनि मरिमरि तानेर खोल्छौँ भने त्यो चाहिँ आकेमास हुन्छ, आकेमास। आबिमास। आबिमास। आबिमासको अर्थ चाहिँ नुहाउनु भन्ने हुन्छ। त्यो तातो पानीमा गएर बस्नेवाला चाहिँ फेरि त्यो ओफुरोमा बस्ने भन्ने हुन्छ भने यो चाहिँ सावर लिने हुन्छ नि, सावर लिने, त्यसमा नुहाउँछु भन्ने हुन्छ। त्यस कारणले यतिखेर आबिमास मात्रै भन्यो भने चाहिँ नुहाउँछु भनेर बुझिँदैन, सावरमा नुहाउँछु भन्ने जस्तो केसमा स्यावा हो आबिमास, सावरलाई स्यावा भन्यो होइन, स्यावा हो आबिमास भन्ने जस्तो केसमा यो आबिमास युज हुन्छ है त। अब मैले नुहाउँछु उसले पनि नुहाउँछ भन्दा नि मिल्यो, आफूले नुहाउँछु, नुहाउँछु, नुहाउँछ दुइटैमा युज हुन्छ। ठिक छ। आबाट धेरैवटा छ, म तपाईँलाई सबै लेखिदिन्छु ताकि तपाईँले सुन्दा सुन्दा याद भयो भने तपाईँहरूलाई पछिसम्मको लागि हरेक किसिमको संवाद गर्नको लागि काम लाग्छ। आगे मास। आगे मास। आगे मास भनेको दिन्छु। तपाईँले आगे सुन्ने बित्तिकै हिन्दी शब्द यो आगे अगाडि भने जस्तो दिमागमा बसेको नि हुनसक्छ, ठ्याक्क आगे भनेको त हिन्दी हिन्दी जस्तो भाइ भाइ भनेर होइन। सो आगे भनेको हात अगाडि बढाउने भने जस्तो सम्झे पनि हुन्छ, हात अगाडि आगे बढाएर आगे मास गर्ने भनेर सम्झे पनि हुन्छ। आगे मासको अर्थ हुन्छ दिन्छु, म दिन्छु या उसले दिन्छ भन्ने जस्तो केसमा पनि आगे मास युज हुन्छ। आयामारिमास, आयामारिमास, आयामारिमास भनेको माफी माग्छु, माफी माग्छु है त। त्यो केसमा चाहिँ युज हुन्छ, अथवा माफी माग्नुहोस् भन्ने जस्तो केसमा पनि युज हुन्छ है त। सरी भन्दाखेरि होइन कि माफी माग्छु, माफी माग्छ, माफी माग्यो होइन, यस्ता यस्ता कुराहरू गर्छौँ नि हामीले, त्यतिखेर यो आयामारिमास युज हुन्छ है त, जसको अर्थ माफी माग्छु या माग्छ भन्ने यसमा, ठिक छ। अर्को छ एकदम इम्पोर्टेन्ट, आजुकारिमास, आजुकारिमास, आजुकारिमास। आजुकारिमासको अर्थ के हुन्छ भनेदेखि हामीले कसैको सामानहरू जिम्मा लिन्छौँ नि केही समयको लागि, कसैले चाहिँ मेरो झोला एकैछिन हेरिदिन्न है, म ऊ त्यहाँ पर गएर आउँछु भन्ने बित्तिकै हुन्छ, म जिम्मा लिन्छु, ठिक छ म यहाँ राखिदिन्छु भन्छौँ नि, त्यतिखेरको केसमा चाहिँ ठिक छ आजुकारिमास, आजुकारिमास भनेर प्रयोग गर्छौँ। मानव तपाईँ हामी होटेलहरूमा काम गर्छौँ भनेदेखि होटलमा कस्टमरहरू आएपछि चाहिँ ठुल्ठुलो लगेजहरू ल्याएको छ नि त, त्यो भने चाहिँ लगेज यहीँ राख्नुहोस्, होटलले नै के गर्छ त आजुकारिमास, होटलले नै आजुकारी गर्छ भनेको जिम्मा लिएर राखिदिन्छ, पछि फिर्ता दिने शर्तमा है, आफैले राख्नेवाला कुरालाई आजुकारिमास भनिँदैन, फिर्ता दिने कुरामा भनिन्छ। अनि तपाईँहरूको रेस्टुरेन्टतिर पनि मानौँ कसैले चाहिँ सामानहरू बिर्सेर गएको छ, कस्टमरले सामान बिर्सेर, मोबाइल हुन्छ, चार्जर हुन्छ, इयरफोन हुन्छ, अनेक कुराहरू, ब्यागहरू त्यो बिर्सेर गएको केसमा पनि फोन गरेर ला मेरो सामान त त्यहाँ बिर्सेछ नि भन्दाखेरि ओ कहिले आउनुहुन्छ हजुर भनेर सोधेपछि म अर्को यो बार आउँछु भनेपछि ठिक छ, त्यतिखेरसम्म हामी आजुकारिमास, हामी आजुकारिमास गरेर राखिदिन्छु भन्नु पर्यो है त। त्यो भनेको हामी जिम्मा लिएर राखिदिन्छु, तपाईँ आउनुभएपछि लानु, सुरक्षित रूपमा राखिदिन्छु भनेपछि कस्टमर पनि ढुक्क हुन्छ र उसले त्यो पसललाई पनि धन्यवाद दिन्छ, राम्रो रेट पनि दिन्छ होइन, उस्तै परे त्यहाँनिर वेबसाइटतिर आएर होइन। त्यो चाहिँ हामीले देखाउनै पर्ने, गर्नै पर्ने एउटा कर्तव्य पनि हो आजुकारिमास भनेको चाहिँ जिम्मा लिनु है त। अनि कतिजनाले धेरै सोध्नुहुन्छ कन्भिनियन्स स्टोरमा हामीले कुनै पनि सामानको पैसा तिर्दै गर्दाखेरि, जस्तै 8000 जतिको किनमेल गऱ्यौँ, 8000को नोट अब एउटै हुँदैन, त्यो हामीले एक मान 10,000को नोट दियौँ भने त्यो लिने बेलामा कन्भिनियन्स स्टोरको स्टाफले के भन्छ, रेजीको मान्छेले इचिमाएन खारा हो आजुकारी सिमास अथवा इचिमाएन आजुकारी मास भन्छ नि, एक मान आजुकारी मास। अहिले मैले भनेको आजुकारी मास त फिर्ता दिने केसमा भनेको थियो भनेपछि उसले त आजुकारी मास भनेर भनेको छ, त्यो त हामीले किनेको सामानको पैसा तिरिरहेको छौँ नि भनेर पनि धेरैजनाले सोध्नुहुन्छ। त्यो चाहिँ कुन अर्थमा आजुकारी मास भनेको भन्दाखेरि तपाईँको जुन एक 10,000को नोट दिनुभयो नि, त्यो एकैछिनको लागि मैले जिम्मामा लिएँ है त, अनि हिसाब गरेर म तपाईँलाई कति तिर्नुपर्ने हो दिन्छु भन्ने भावमा त्यो भनेको हो कि, बुझ्नुभयो? पहिला हिसाब मिलाएपछि आज लिने हो नि त पैसा त, त्योभन्दा अगाडि त एकछिनको लागि होल्ड गर्ने हो नि होइन, हिसाब मिलेन भने त फिर्ता गर्नुपर्ने हुन्छ नि त। त्यस कारणले अहिले मैले ल पैसा लिएँ भन्न त मिलेन नि, किनभने 8,000को किनमेल गर्नुभएको छ त तपाईँले 10,000 दिनुभएको छ भनेदेखि त ल मैले 10,000 लिएँ भन्दा त कस्तो सुनिन्छ, अरे 2,000 खोइ भने जस्तो होइन। सो त्यही भएर उनीहरूले पनि त्यस्तो भाइब नआओस् भनेर मैले अहिले 10,000 एकछिनको लागि लिएँ है, हजुरको मैले राखेको छु है त, जिम्मा लिएँ, ल अब हिसाब मिलाउँछु, हिसाब गर्दा 8,000, ल यो 10,000 दिनुभयो, 8,000 चाहिँ मैले काटेँ, 2,000 हजुरको फिर्ता दिएँ भन्ने जस्तो हिसाबमा त्यो आजुकारी मास भनेर कन्भिनियन्स स्टोरमा प्रयोग हुन्छ। कसैलाई फिर्ता दिने, फिर्ता गर्ने शर्तमा केही सामान अथवा व्यक्तिमा पनि लागु हुन्छ, बालबच्चाहरू पनि, म तपाईँहरूको बच्चाहरू जिम्मा लिन्छु भनेर पनि युज हुन्छ है त। जिम्मा लिनु सामान मात्रै होइन, व्यक्ति पनि युज हुन्छ है त, जिम्मा लिनु भनिन्छ। सकिन्छ यहाँसम्म। आबाट धेरैवटा बन्यो नि होइन। आइमास भेट्छु भेट्छ, आराइमास धुन्छु धुन्छ, आमारीमास बाँकी रहन्छ भन्ने कुरा, आसोबीमास खेल्छु घुमघाम गर्छु, आकीमास खुल्छ आफै खुल्छ भन्ने केसमा है, अटोमेटिक केसमा खुल्छु खुल्छ भन्न मिलेन नि त होइन है। अब अर्को आकेमास ढोकाहरू खोल्छु खोल्छ, यो चाहिँ मान्छेले खोल्ने कुरा भयो। आबिमास, यसमा चाहिँ आबिमास मात्रै नभएर स्यावा ओ आबिमास सावर बाट नुहाउँछु भन्ने जस्तो केसमा। त्यसपछि आगेमास दिन्छु, आयामारीमास माफी माग्छु, हजुकारीमास कसैलाई फिर्ता दिने शर्तमा केही व्यक्ति अथवा व्यक्ति होइन बालबच्चाहरू अथवा कुनै सामानहरू चाहिँ एकछिनको लागि मैले लिएँ भनेर जिम्मा लिने कुरा भयो हजुकारीमास।
सकिन्छ यति गर्न, यति पढ्न सकिन्छ। आबाट जाने हो। अब चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने एकैछिन शान्तबाट आबाट के के पढाएको थियो अरे, के के भनेको थियो अरे भनेर टक्क दिमागमा राखेर आबाट हाराइमास, हाराइमास भनेको धुन्छु, आबाट आकिमास, आकिमास भनेको खोल्छु होइन, खुल्छ टाइपको होइन। यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस आफै आफैमा प्र्याक्टिस गरिराख्नु पऱ्यो होइन, नभए मेरो त्यो भिडियोलाई फेरि एकचोटि झर्कै लागे पनि सुन्नु होला है त। हाई ओके, चुगी नेक्स्ट, नेक्स्टलाई चुगी भन्छ होइन। चुगी चाहिँ आ सकिएपछि अब ईको पालो, ईबाट सुरु हुने मासका शब्दहरू कति धेरै नभन्ठान्नु है, ख्यालख्याल गर्दा गर्दै 40-50वटा जानेको पत्तै हुँदैन होइन, एकै दिन सम्झिने पनि त होइन नि त, भाषा हो, बिस्तारै सिक्दै जाने हो है त। यो चाहिँ दिनकै प्रयोग पनि हुन्छ, जानिराख्यो भने प्रयोग गर्दै गर्दा त फेरि हामीलाई 40-50वटा जानेको पत्तो हुँदैन है त। ल ईबाट के के आउँछ? सिम्पल सिम्पल त हामीले सुनिरहेकै शब्दहरू आइरहेको छ ईबाट। एउटा हुन्छ इकिमास, इकिमास, इकिमास भनेको जान्छु, म जान्छु या ऊ जान्छ भन्न मिल्यो है त। इकिमास भनेको जान्छु या जान्छमा प्रयोग हुन्छ, म जान्छु या ऊ जान्छ, इकिमास। दुई हुन्छ इ सो गी मास, इसोगिमास। इसोगिमास भनेको अलिकति हतार गर्छु, मलाई आज अलिक ढिलो छ, म चाहिँ अलि अलि छिटो गर्छु है, अलि हतार गर्छु है भन्दा चाहिँ इसोगिमास। ट्रेन आज नभ्याउला जस्तो छ, अलिकति छिटो गरौँ भन्दाखेरि पनि इसोगिमासको प्रयोग हुन्छ है त। म चाहिँ अलिक छिटो जान्छु है, अलिकति इसोगिमास भन्छ है त, यस्तोमा प्रयोग हुन्छ। इसोगिमास भनेको हतार गर्छु या कसैले गर्छ चाहिँ अलिक इसोगिमास गर्छ भन्न नि मिल्यो, इसोगिमास है त। तपाईँले सुन्नुभएको इसोगासी भन्ने शब्द सुन्नुभयो होला, बिजी भनेको, त्यो फेरि इसोगिमाससँग अलिक फरक है त्यो। इसोगासी भनेको त बिजी, यो चाहिँ म बिजी गर्छु भन्न त मिलेन नि, यो त हतार गर्छु भन्ने होला है त। त्यो चाहिँ इसोगासी ईमा टुङ्गिएको ई विशेषणपट्टिका कुरा होइन, यो चाहिँ मास जुन भर्ब क्रियासँग सम्बन्धित कुरा है त, यो इसोगिमास। तिनमा छ इरेमास, इरेमास, इरेमास सुनिराख्नु भएको होला। इरेमास भनेको केही चिज केही माथि हाल्नु राख्नु हुन्छ नि, जस्तै म रेजोकोमा चाहिँ केचप इरेमास बुझ्नुभयो, अथवा पिज्जामाथि चाहिँ सस इरेमास, चाउमिनमा सस इरेमास, मोमोमा मोमोको अचार इरेमास टाइपको, त्यो केही माथि केही राख्नु हाल्नु भन्ने हुन्छ नि त्यस्तोमा है त। राख्छु, राख्छ होइन, हाल्छु जस्ता कुराहरूमा प्रयोग हुन्छ है त, हाल्छु हाल्छ जस्ता कुराहरूमा है त। हाई तरकारीमा नुन हाल्छु जस्ता कुराहरूमा। यहाँसम्म ठिक छ। के के सम्झ्यौँ त? इकिमास जान्छु जान्छ, इसोगिमास हतार गर्छु हतार गर्छ, इरेमास राख्छु राख्छ, हाल्छु हाल्छ। अर्को हुन्छ इमास, इमास। इमास भनेको चाहिँ छु या छ अर्थात् हुनुहुन्छ जस्ता शब्दहरूमा प्रयोग हुन्छ। यो चाहिँ सास फेर्ने कुराहरूमा प्रयोग हुन्छ। सास फेर्ने कुराहरू जसलाई हामी सजीव पनि भन्छौँ, सास फेर्ने कुराहरू छ छु भन्दाखेरि म यहाँनिर छु भन्दाखेरि है त। सास फेर्ने भने के त? सजीव, तर फेरि रुखलाई चाहिँ इमास भनिँदैन। अघि मैले एउटा शब्द आबाट भन्नलाई छुटाएँ, किनभने यहाँ आएपछि त्यो अटोमेटिक आउँछ। त्यसलाई चाहिँ के भन्ने भन्दाखेरि आबाट आउँछ, त्यो चाहिँ यहाँ लेखिदिन्छु है म एक्स्ट्रा, आरिमास भन्ने शब्द। आरिमास भनेको चाहिँ छ भन्ने अर्थ लाग्छ, छ। यो चाहिँ सास नफेर्ने वस्तुहरू पर्छ, सास नफेर्ने, जसमा रुख पनि पर्यो वस्तुहरू पनि पर्यो। केमा? आरिमास, रुख छ, पार्कमा ठुलो रुख छ, पार्कमा ठुलो रुख आरिमास हुनु पर्यो। टिचर घरमा हुनुहुन्छ भन्दा चाहिँ टिचर घरमा इमास हुनु पर्यो है त। अब माछाहरू पोखरीमा के हुन्छ? आरिमास हुन्छ कि इमास हुन्छ? इमास हुन्छ नि, सास फेर्छ नि त होइन, हो त्यो भएर इमास हुन्छ। इमास चाहिँ सजीव सास फेर्नेलाई, आरिमास चाहिँ सास नफेर्नेलाई, रुख पनि त्यसमै पर्छ है त।
त्यस पछाडि छ दुईटा ई राखेर है त, ई ई मास ई मास। ई मास भनेको भन्छु या भन्छ। फलानाले सेन्सेलाई समथिङ समथिङ भन्छ भन्दा समथिङ समथिङ ई मास, म तपाईँलाई केही कुरा भन्छु, केही कुरा ई मास जस्ता कुराहरू है त, भन्छु या भन्छमा प्रयोग हुन्छ। अर्को शब्द हुन्छ इरिमास। इरिमास तपाईँले माथि 3 नम्बरमा आएको थियो इरेमास। इरे भनेको चाहिँ हाल्छु, राख्छु। इरी, इ रारीको री, इरिमास। इरिमास भनेको चाहिँ चाहिन्छ भनेको है त, चाहिन्छ भनेको निड। जस्तै मासको पछाडि का जोड्यो भने त प्रश्न हुन्छ, जस्तै केचप इरिमास का जस्ता कस्टमरहरूलाई कहिले काहीँ सोध्नु पऱ्यो भने अलिक ठाडो चाहिँ हुन्छ, तर पनि यस्तो इरिमास का साथी साथीलाई सोद्धाखेरि पनि पेन इरिमास का, पेन चाहिन्छ भनेर सोद्धाखेरि त चाहिन्छ। मास का आयो भने चाहिँ प्रश्न हुन्छ, चाहिन्छ भनेर। मास मात्र आयो भने चाहिँ चाहिन्छ भन्ने हुन्छ है त। इरिमास भनेको तपाईँले कहिलेकाहीँ सोध्नुभयो होला चाहिँदैन भन्दाखेरि इरानाई भनेको सुन्नुभएको छ, इरानाई हो, त्यो इरिमासलाई नै नाइ फर्ममा लगेर इरानाई बनाएको होइन, चाहिँदैन बनाएको है, त्यो पनि आउँछ यसरी है त। इरिमास भनेको चाहिन्छ भन्ने शब्द। अब एउटा छ इनोरिमास। इनोरिमास, इनोरिमास भनेको प्रार्थना गर्छु या गर्छ भनेको है त। प्रार्थना गर्छु या प्रार्थना गर्छ भनेको इनोरिमास। म चाहिँ तपाईँको राम्रो होस् भनेर प्रार्थना गर्छु इनोरी। कतिजनाले ओइनोरी भनेर पनि सुन्नुभएको छ, ओइनोरी। ओइनोरी चाहिँ अगाडि इनोरीको अगाडि ओ राखेको, त्यो चाहिँ पोलाइट बनाउँछ नि होइन, कुनै पनि शब्दको अगाडि ओ लगाएर त्यस्तोमा ओइनोरी सिमास बनाएको है। यो पनि इनोरीमासबाटै बनाएको सकिन्छ। ल अब तपाईँहरूलाई एउटा शब्द म थपिदिन्छु। एउटा इकिमासको अर्थ जान्छु र जान्छ हुने भने सेम इकिमास एउटै शब्द इकिमास भन्ने अर्को शब्द पनि हुन्छ, याद गर्नु ल। एउटा एक यहाँनिर छ, अर्को चाहिँ यहाँनिर छ इकिमास। इकिमास, यो इकिमासको अर्थ चाहिँ कन्फ्युज नहुनु है, भन्दाखेरि इकिमास इकिमास सुनिन्छ, तर यो इकिमासको शब्द चाहिँ बाँच्छु या बाँच्छ, बाँच्दछ भनेको। यो माछा के खाएर बाँच्छ भन्दा के खाएर इकिमासका टाइपको हैन। जापानमा यति धेरै महँगी भयो, अब हामी कसरी इकिमासका, हामी कसरी बाँच्ने भन्ने जस्तो केसमा पनि इकिमास युज हुन्छ। माथिको इकिमास जान्छु, कसरी जाने भन्नेमा हुन्थ्यो भने अब यहाँ बाँच्छु या बाँच्छमा इकिमास युज हुन्छ है त, इकिमास।